नेपालबाट वर्षेनी ६ मुलुकले साढे ३ खर्ब रुपैयाँ बढी रकम रेमिट्यान्स मार्फत लैजाने गरेको पाइन्छ। नेपालबाट सबैभन्दा बढी रेमिट्यान्स लैजाने मुलुकमा दुई ठूला छिमेकी भारत र चीन छन्। भारत र चीनबाट जति रेमिट्यान्स नेपाल भित्रिन्छ, त्यसको ३ गुणाभन्दा बढी ती दुई मुलुकले नेपालबाट लैजाने गरेको एक अध्ययनले देखाएको छ। अमेरिकाको वासिङ्टनस्थित अनुसन्धान संस्था पियु रिसर्च सेन्टरले गरेको अध्ययन अनुसार सन् २०१७ मा नेपालबाट ६ मुलुकले ३ अर्ब २२ करोड ६० लाख अमेरिकी डलर (करिब ३ खर्ब ६४ अर्ब ५३ करोड ८० लाख रुपैयाँ) रेमिट्यान्स लगेको देखिएको छ। नेपालबाट रेमिट्यान्स लैजाने ६ मुलुकमा चीन बाहेक सबै दक्षिण एसियाली मुलुक रहेका छन्।